नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। नेपाल वायुसेवा निगमभित्रको आन्तरिक गडबडीका विषयकै कारण दुर्दशामा पर्न थालेको छ। अत्यधिक ऋणमा रहेको नेपाल वायुसेवा निगमले ऋणको किस्ता नै तिर्न धौ धौ हुने अवस्था बनाएको छ। यस्तो किन भयो? विमानहरू किन नियमित उड्दैनन्? यस्ता तमाम प्रश्नकै बीच राष्ट्रिय झण्डावाहक नेवानीको सुधार आवश्यक छ। प्रधानमन्त्री सुशीला कार्कीले निगमका तत्कालीन अध्यक्ष युवराज अधिकारीले करारमा बिना प्रतिस्पर्धा नियुक्त गरेका कर्मचारीलाई हटाउन निर्देशन दिएकी छन्। घर जाने बेला समेत नेवानीलाई घाटा लगाउने ध्येय राखेका अधिकारीले पदको दुरुपयोग गरेको कुरा यति भनेपछि लुकेको छैन। अत्यधिक ऋण, भ्रष्टाचारको केन्द्र र विमान खरिदमा समेत ठूलो भ्रष्टाचार झेलेको नेवानी सङ्कटमा मात्रै छैन, कतिबेला बन्द हुने हो केही भन्न नसकिने अवस्था छ। निजी क्षेत्रका विमान कम्पनीहरूले राम्रो मुनाफा आर्जन गर्दै उड्डयन क्षेत्रमा नै ठूलो छलाङ मार्दा नेपाल वायुसेवा निगम किन ऋणको पासोमा परिरहेको छ? सरकारले समेत अभिभावकत्व ग्रहण गरेको संस्था किन रसातलमा? सर्वसाधारणले खोज्ने जवाफमा सहज छ भ्रष्टाचार, बेथिति र विमानको अनियमित सञ्चालनदेखि अन्य कुरा। 17 अर्ब रुपैयाँ भन्दा बढीको सञ्चित नोक्सानीमा रहेको निगमलाई उकास्न सबै खाले बेथितिमाथि निर्मम कारबाही, क्षति पुर्याउनेबाट तत्काल भरपाई लिने बाहेकका विकल्पले काम गर्न सक्ने छैनन्। पदको चरम दुरुपयोग गर्ने अधिकारीलाई प्रभावकारी कारबाही, अख्तियार दुरुपयोगको क्षतिपूर्तिसहित निगम उकास्ने काममा सरकारले ध्यान दियोस्। सरकारी संस्थानहरूमा हुने भर्ती र बेथितिको अन्त्य गर्न अन्तरिम सरकारले अध्ययन समिति नै बनाएर कारबाहीको श्रृङ्खला नै चलाओस्। अब न्यूज 8 का हेडलाइन्स। बिचौलिया दीपक भट्ट र सुलभ अग्रवालमाथि सम्पत्ति शुद्धिकरणदेखि विभिन्न विषयमा अनुसन्धान जारी। अन्तरिम सरकारलाई प्रभावमा पार्ने प्रयासमा भट्टको चलखेल। काठमाडौँमा मात्रै 1600 रोपनी जग्गा रहेको दावी। तितरबितर बनेका राजनीतिक दलहरू विभाजनदेखि एकताको प्रयासमा जुटे। चुला भनेका दलहरूमै रोकिएन भाँडभैलो। वैकल्पिक शक्तिको अपेक्षादेखि हर्कले पाए दल दर्ताको प्रमाणपत्र।
सबैभन्दा पहिला त यो देशमा काम गर्नुपर्छ, उत्पादन बढ्नुपर्छ। हामी सबै बेरोजगार छौँ प्राय।
स्मार्ट सिटी निर्माणमा बनाइएको कानुन नै झन्झटिलो रहेको टिप्पणी। कानुन बाजिँदा सहरी विकासमै समस्या, स्थानीय सरकार र नागरिक नै जिम्मेवार बन्नुपर्नेमा जोड।
पोलिसी।
नेपाल ओइल निगम सुदूरपश्चिम प्रादेशिक डिपो तत्काल स्थानान्तरण गर्न स्थानीयको माग। घनावस्थीमा रहेको डिपोका कारण सुरक्षा चुनौती, जग्गा प्राप्तिमै समस्याले सार्न नसकिएको दावी।
यसलाई स्थानान्तरण गरेर।
र बलिङ र ब्याटिङ नचल्दा एक दिवसीय क्रिकेटमा रोकिएन नेपालको पराजय यात्रा। हारको कारण अनुभवको कमी रहेको संकेत। टेस्ट फर्म्याटमा लामा खेलमा अभ्यस्त बनाइनुपर्ने सुझाव। हामी निरन्तर न्युजमा छौँ। राजनीतिक दलहरू जेनजी आन्दोलनपछि तितरबितर अवस्थामा पुगेका छन्। दलहरूले लिने निर्णय, पार्टी एकता, विग्रह र विभिन्न विषयमा चलिरहेको सार्वजनिक मतभेद र तर्कहरूले उथलपुथलकै संकेत गरिरहेको छ। यस्तो परिस्थितिमा राजनीतिले सही बाटो समात्ला, राजनीतिक दलहरूको संख्या मात्रै बढ्ला वा सामाजिक सद्भावसहितको राजनीतिक स्थिति बन्ला? यो विषय चासोमा छ। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि राजनैतिक दलहरूभित्रको आन्तरिक समीकरणमा परिवर्तन खोज्न थालिएको छ। शीर्ष नेताहरूको सिन्डिकेटलाई चुनौती दिँदै नेता कार्यकर्ताहरूले दबाव बढाइरहेका छन् भने अन्तरिम सरकार पश्चात समेत देशले कसरी लय समात्छ भन्ने प्रश्न हुन सकेको छैन। यस्तो स्थितिमा तीन ठूला दलभित्रको आन्तरिक राजनीति भने गिजोलिन मात्रै पुगेको छैन, उनीहरू बाध्यता, उत्साह र विभाजनको संघारमा पुगेका छन्। नम्बर 1, नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसमा महाधिवेशन कहिले गर्ने भन्ने विषय चलिरहेको विवादका कारण केन्द्रीय समिति बैठक अन्तिममा आएर स्थगित गरिएको छ। काङ्ग्रेस पदाधिकारी स्तरमा नै सहमति जोड्न नसक्दा बैठक स्थगित हुने क्रम चलिरहेको छ भने काङ्ग्रेस पार्टी कार्यालयमा तालाबन्दी समेत भएको छ। नियमित महाधिवेशनको समय सार्वजनिक गर्न माग गर्दै नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयको मूल गेटमा युवा कार्यकर्ताहरूले तालाबन्दी गरेका छन्।
अब दुई चारजना नेताहरूको, केन्द्रमा बसेका दुई चारजना ठालोहरूको, पदाधिकारीहरूको, केन्द्रीय सदस्यहरूको व्यक्तिगत इच्छा आकाङ्क्षा पुरा गर्ने, उहाँहरूको पदलाई जोगाइराख्ने कुचेष्टा नगरिकन आम युवाहरूको, जनताहरूको भावना आकाङ्क्षा अगाडि बढ्नुपर्छ। होइन भने अब उहाँहरूलाई देशैभरिबाट विद्रोह हुन सक्छ। यो एउटा सुरुवात हो, यसको हाम्रो मुख्य अभियान हो।
काङ्ग्रेसमा अनौठो विवाद र महाधिवेशनको पक्ष विपक्षमा बहसले राजनीतिक गतिविधि नै अवरुद्ध बन्न पुगेको छ। नम्बर 2, नेकपा एमाले। एमाले अध्यक्ष केपी शर्मा ओली रक्षात्मक बने पनि उनी अझै जब्बर बन्ने प्रयास नै गरिरहेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता खारेज गरेका ओलीले दबावपछि अब भने सदस्यताका लागि निवेदन दिएमा त्यसबारे सोच्ने भन्न थालेका छन्। यस्तै नेकपा एकीकृत समाजवादीको विभाजनमा घर फर्किन अपिल गरेका ओलीले समूहगत एकता हुनै नसक्ने भनेका छन्। व्यक्ति व्यक्ति पार्टीमा फर्किए स्वागत गर्ने भन्दै एकताको नाम नै लिन नसकिने भनेपछि माधव नेपाललाई छाडेका केही नेताहरू भने के गर्ने भन्ने दोधारमा पुगेका छन्। यता ओली भने पोखरामा तोकिएको महाधिवेशन स्थान हदका कारण काठमाडौँमा सार्न बाध्य बनेका छन्। अन्तरिम सरकारको विकल्प खोज्नुपर्ने दावी गर्दै आएका ओलीले भक्तपुर स्थित गुन्डोमा युथ भोलिन्टियर फोर्स विशेष भेला डाकेका छन्। यसरी ओलीले एमालेलाई चलायमान बनाउन चाहे पनि नेतृत्वको विषयमा भने उनीमाथि ठूलो दबाव सिर्जना भएको छ। ओलीको एकल नेतृत्वको चाहनामा चुनौती थपिन थालेको छ। नम्बर 3, नेकपा माओवादी केन्द्र। पार्टी एकता र ध्रुवीकरणबाट कम्युनिस्ट केन्द्र बनाउने दावी गर्दै आएको माओवादी केन्द्र पनि आन्तरिक विभाजनमा जाने देखिन्छ। उपमहासचिव जनार्दन शर्मा सहितका नेताहरू सुदन किराँती सहितको टोलीले नेकपा एससँगको पार्टी एकतालाई अस्वीकार गर्ने दावी गरिरहेका छन्। तर माओवादी केन्द्रले भने एकताको निर्णय गरिसकेको छ। यता यसरी पार्टी एकतामा जाने दावी गरेको माओवादी केन्द्रको मङ्सिरमा हुने भनिएको पार्टी महाधिवेशन समेत नहुने निश्चित बनेको छ भने प्रचण्डले नै संक्रमणकालको संयोजकत्व गर्ने भन्न थालिएको छ। पार्टीभित्रबाट विद्रोही आवाज र विपक्षका प्रश्नहरू के हुन्छन् भन्न सकिने स्थिति छैन।
र आज छलफल भएका विषयहरू चाहिँ अब यो समायोजन गर्ने विषयमा अनि नीतिगत विषयहरूमा, वैचारिक विषयहरूमा, फेरि एकता भएपछि हामीले नयाँ दल दर्ता गर्नुपर्छ निर्वाचन आयोगमा, त्यो दल दर्ता गर्ने विषयमा बढी छलफल भएको थियो। विशेष गरी आन्तरिक सङ्गठनात्मक विषयमा आजको छलफल केन्द्रित रह्यो।
एकतापछि माओवादीको नाम, चुनाव चिन्ह र विचारधारा समेत फेरिनेछ। यही आधारलाई टेकेर अर्को पार्टी गठनको प्रयास जनार्दन शर्मा लगायतले गर्ने स्थिति बन्न थालेको छ। नम्बर 4, राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टी पनि वैकल्पिक राजनैतिक विकास गर्ने भन्दै बहस सुरु गरेको छ। जेनजी पुस्ताका अगुवाहरूलाई समेत समेट्ने प्रयासमा रहेको रासपा आफ्ना सभापति रवि लामिछानेको पक्षमा उभिनाले केही खस्किएको छ, तर वैकल्पिक राजनीतिको जग बसाल्ने प्रयास भने जारी राखेको छ। यद्यपि रासपाका केही नेताहरूले समेत नयाँ बन्ने पार्टीका निम्ति आन्तरिक छलफल र तयारी गरिरहेको दावी गरिएको छ। नयाँ दल पनि खुल्ने क्रम जारी। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले दल दर्ताको प्रमाणपत्र प्राप्त गरेका छन्। श्रम संस्कृतिको जगमा बनेको पार्टीले मुलुकलाई श्रमदानबाटै निर्माण गर्ने दावी गर्ने गरेको छ भने दल दर्ताको प्रमाणपत्र पाएपछि हर्क साम्पाङले गफले रोजगारी सिर्जना हुन नसक्ने भएकोले काममा ध्यान दिने भनेका छन्।
है, सबै मिलाएर लान्छौँ। सबैभन्दा पहिला त यो देशमा काम गर्नुपर्छ, उत्पादन बढाउनुपर्छ। अब हामी सबै बेरोजगार छौँ प्राय, होइन? त्यसले गर्दाखेरि अब रोजगारीको सिर्जना गफले हुँदैन, विदेशी ऋणले पनि चल्दैन यो देश। त्यसले गर्दाखेरि अब यो देश हामी आफैले बनाउनुपर्छ भन्ने हाम्रो मौलिक तपाईँको छैन जुन शैली छ, ती शैलीलाई हामीले बिर्स्यौँ, होइन? त्यो मौलिक शैलीहरूलाई पनि हामीले चाहिँ फेरि पुनर्थाप के अरे तपाईँको चाहिँ होइन उजागर हामी गर्छौँ र त्यो तरिकाबाट हामी अगाडि बढ्नुपर्छ।
अर्कली जस्तै नागरिक उन्मुक्ति पार्टीबाट अलग भएका रेशमलाल चौधरीले सीके राउतको नेतृत्वबाट अलगिएका अब्दुल खान सहितका नेताहरूलाई लिएर जेनजी कवीर सोबलाई अध्यक्ष बनाएर निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिएका छन्। यता मन्त्री बन्ने दौडमा अन्त्यमा नाम काटिएका खगेन्द्र सुनारले समेत दल दर्ता गर्ने भन्दै सामाजिक सञ्जालबाट सुझाव मागेका छन्। यसरी चलिरहेको राजनैतिक माहौलमा अब मुलुक कसरी अघि बढ्ला, यो भने चासोको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
विभिन्न 11 देशका राजदूत फिर्ता बोलाउने सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। न्यायाधीश सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको इजलासले सरकारको निर्णय कार्यान्वयनमा रोक लगाएको हो। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले छानी छानी विभिन्न 11 देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। राजनीतिक दलहरूको विरोधपछि फिर्ता गरिएको देशमा नयाँ राजदूत नपठाउने सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बताएका थिए। सर्वोच्चको आदेशमा राजदूत फिर्ता गर्ने निर्णयले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध समेतमा असर पर्न सक्ने सम्भावना देखिएको उल्लेख छ। सरकारले 11 जनालाई मात्र फिर्ता बोलाउनुको आवश्यकता र औचित्य पुष्टि हुने कारण समेत निर्णयमा उल्लेख नभएको आदेशमा भनिएको छ। यसैबीच प्रधानमन्त्रीमा सुशीला कार्कीको नियुक्ति बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति बदर गर्न माग गर्दै अधिवक्ता डाक्टर पुण्यप्रसाद खतिवड़ाले रिट दायर गरेका छन्। खतिवड़ाले रिटमा पूर्व प्रधान न्यायाधीश भएको व्यक्ति अहिलेको संविधानले प्रधानमन्त्री बन्न नमिल्ने उल्लेख गरेका छन्। रिटमा राजनीतिक दल राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेलाई समेत विपक्षी बनाइएको छ। देशमा संघीयता लागू भएपछि बनेको तीन तहको शासन व्यवस्थामध्ये प्रदेश सरकार निरन्तर आलोचनाको घेरामा रहँदै आएको छ। राजनीतिक भागबण्डा, दोहोरो खर्च र जनतासँग टाढिँदै गएको शासनका कारण प्रदेश संरचनामाथि नागरिक असन्तुष्टि बढ्दो छ। तर यस्तै समयमा बागमती प्रदेशका केही मन्त्रीहरूले भने फरक सन्देश दिएका छन्। उनीहरूले सरकारी सवारी सुविधा नलिई आफ्नै सवारी साधन प्रयोग गर्दै राज्यमाथिको भार कम गरेका छन्। एक रिपोर्ट।
सात प्रदेशमध्ये बागमती प्रदेशमा सबैभन्दा ठूलो मन्त्री परिषद छ। गत साउन 20 गते मुख्यमन्त्री इन्द्रबहादुर बानियाको नेतृत्वमा गठन भएको मन्त्री परिषदमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 14 मन्त्रालय छन्। प्रदेश सरकार यसरी मन्त्रालयको संख्या थप्दै राजनीतिक भागबण्डा गर्ने अखडा बनाइरहँदा केही मन्त्रीहरू भने खर्च कटौतीको पक्षमा देखिएका छन्। बागमती प्रदेशका स्वास्थ्य मन्त्री किरण थापा र सहकारी तथा गरिबी निवारण मन्त्री बिनु रायमाझीले सरकारी सवारी सुविधा कटौती गरेका छन्। मन्त्री नियुक्त भएपछि प्रोटोकललाई ध्यानमा राखेर उनीहरूले प्रयोग गर्ने निजी सवारीमा नै निलो र रातो रङको प्लेटमा सेतो अक्षरले लेखिएको नम्बर प्लेट प्रयोग गरेका छन्। मन्त्रालयको व्ययभार कम गर्ने उद्देश्यले सरकारी सवारी प्रयोग नगरेको स्वास्थ्य मन्त्री थापाको भनाइ छ।
सरकारी साधन मैले प्रयोग गरेको छैन र त्यति मात्र नभइकन जुन हामीले पाउने प्रत्येक महिना 125 लिटर इन्धन पाउँछौँ, त्यो 125 लिटरभन्दा बढी इन्धन खर्च भयो भने म आफैले चाहिँ नि गाडीमा मेरो आफ्नो पर्सनल खर्चमा मैले बेहोरेको छु र यसले गर्दाखेरि एउटा सुशासन र प्रदेशभित्रकामा चाहिँ एउटा मितव्ययिता, खर्चलाई चाहिँ कटौती गर्ने र कम्तीमा हामी जनप्रतिनिधिहरूले पनि आफआफ्नो क्षेत्रमा सबैले चाहिँ योगदान गर्नुपर्छ भन्ने मेरो मूल उद्देश्य नै हो।
मन्त्री थापाले अहिले मात्र होइन, 74 सालको जनप्रतिनिधि चुनिएपछि पनि प्रशंसा योग्य काम गरेका थिए। 74 सालको स्थानीय तहको निर्वाचनमा भक्तपुरको सूर्य विनायक नगरपालिका 8 को वडा अध्यक्ष निर्वाचित भएर 5 वर्ष कार्यभार सम्हालेका थापाले उति बेलाको सरकारी सुविधा बापत प्राप्त भएको तलब कोषमा जम्मा गरेका थिए। हाल सो कोषको रकमबाट गरिब बालबालिकाको शिक्षामा खर्चदै आएको उनले बताए। उनले सांसददेखि मन्त्री भएसम्मकै तलब सुविधा यसै गरी जम्मा गरेर सामाजिक कार्यमा खर्च गर्ने दावी गरेका छन्।
मैले वडा अध्यक्ष हुँदाखेरि मैले पाएका पारिश्रमिकहरू सबै एउटा चाहिँ एउटा अक्षय कोष बनाएर त्यो चाहिँ 5 वर्षको पारिश्रमिकले अहिले मैले गरिब तथा जेहनदार विद्यार्थीहरूको पठन पाठनको लागि मैले सहयोग गर्दै आइराखेको छु र यो अहिले पनि मैले पाएको पारिश्रमिकले त्यस्तै सामाजिक कार्यमा मैले लगाउँदै आएको छु र यो चाहिँ नि जति म समय बस्छु र यो 5 वर्षको मैले पाएको राज्य सरकारबाट पाएको पारिश्रमिकले मैले सामाजिक काममै लगाउने गरी मैले त्यो जम्मा गरिराखेको छु।
बागमती प्रदेशको सहकारी तथा गरिबी निवारण मन्त्री बिनु रायमाझीले पनि सरकारी सवारीको सुविधा लिएकी छैनन्। सांसद हुँदा आफूले चढ्ने सवारीलाई मन्त्रालयको प्रयोजनमा प्रयोग गर्दै आएकी छन्। आफैसँग सवारी साधन हुँदाहुँदै राज्यमाथि भार थप्न मन नलागेर आफ्नै सवारी प्रयोग गरेको उनको भनाइ छ। प्रदेशको खर्च कटौती गर्ने उद्देश्यले तलब बाहेक कार्यक्रममा गएका भत्ता समेत नलिएको उनको दावी छ।
मसँगै साधन हुँदाहुँदै किन म चाहिँ सरकारी साधन प्रयोग गरौँ र यो मन्त्रालयमा पनि गाडी नभएको कारण र मेरो आफ्नै गाडी भएको कारणले गर्दा मैले चाहिँ त्यसमा खर्च कम होला भन्ने नै हेतुले मैले आफ्नै गाडी चढेको हो। त्यस कारणले गर्दा मैले कार्यक्रमहरूमा गएका टिडिएसहरू पनि लिने गरेको छैन र कसरी हुन्छ खर्च कटौती गर्नुपर्छ, चाहिँ प्रदेशलाई खर्चको धेरै भार पार्नु हुँदैन भन्नेमा हामी सबै लागिरहेका छौँ।
यी दुई मन्त्री बाहेक मुख्यमन्त्री इन्द्रबहादुर बानियाले पनि आफ्नो सेवा सुविधाबाट आउने रकम सामाजिक जिम्मेवारीमा खर्च गर्दै आएका छन्। सरकारका मन्त्रीहरूको सामाजिक उत्तरदायित्वका कामहरू प्रशंसनीय छन्।
यद्यपि कतिपय नेताले भने पटक पटक राज्य शक्तिको दुरुपयोग गरी लोक रिझाइका लागि विभिन्न स्टन्टहरू गर्ने गरेका छन्। राजनीतिक दलका नेताहरूमा साँच्चीकै मुलुकको हितमा काम गर्ने इच्छा शक्ति हुनु जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
मुलुकमा बढ्दो अव्यवस्थित सहरीकरणलाई व्यवस्थित र स्मार्ट सिटीको अवधारणामा लैजान राज्यका कुन कुन क्षेत्रमा सुधार गर्नुपर्छ भन्ने विषयमा यसका विज्ञहरूले छलफल अगाडि बढाएका छन्। छलफलका क्रममा उनीहरूले राज्यका कतिपय नीतिहरूकै कारण स्मार्ट सिटी बनाउन समस्या भएकोदेखि स्थानीय पालिकादेखि प्रदेशले स्मार्ट सिटी निर्माणमा जोड दिनुपर्ने बताएका छन्। एक रिपोर्ट।
बढ्दो सहरीकरणलाई व्यवस्थित गर्न राष्ट्रिय सहरी नीति 2081 ल्याई सरकारले सहरी क्षेत्रलाई व्यवस्थित बनाउन खोजिरहेको छ। सरकारले नीति नै ल्याएर सहरी क्षेत्रलाई व्यवस्थित गर्न खोजे तापनि कार्यान्वयनको पक्षमा भने निकै झन्झट खेप्नु परिरहेको छ। स्मार्ट सहरको अवधारणाको विकास हुँदै जाँदा स्मार्ट सिटी निर्माणका लागि सरकारले व्यवस्था गरेका कतिपय व्यवस्था नै बाधक बनेको यसका जानकारवालाहरू बताउँछन्। स्मार्ट सहरी योजना र विकास नीतिहरूदेखि अभ्यासहरू सम्बन्धी सम्मेलनमा सहभागी भएका चन्द्रगिरी नगरपालिकाका मेयर घनश्याम गिरीले मुलुककै कतिपय कानुनहरू बाँझिँदा विकासमा समस्या भएको बताएका छन्।
नगरपालिकाले आफ्नो कार्यक्षेत्रभित्रका कानुनमा पनि जो साझा अधिकारका जुन अवधारणाका कुरा त्यसलाई चाहिँ प्रश्न पार्नुपर्ने अवस्था देखेको छु मैले। त्यो प्रश्न नहुँदाखेरि नगरपालिकाले के गर्ने, प्रदेशले के गर्ने, खानेपानी भन्यो, खानेपानीको चाहिँ निकै मूल्य बढी भयो, कसले कति लिने, कसले 1 लाख लिने, कोही 10,000 लिने, खानेपानी ऐन बनाउनु पऱ्यो भनेर ऐन बनायो, सङ्घको ऐनले त्यो ऐन बदर गराइदियो, उपभोक्ता समिति चाहिँ त्यही मारमा पर्ने अवस्था रह्यो। त्यस कारणले नगरपालिकाले कतिपय कुराहरू आफ्नो कानुनसम्म काम गर्दाखेरि पनि यसले अप्ठ्यारो पोजिसन परेको हुनाले यसलाई स्पष्ट चाहिँ केन्द्रदेखि तलसम्म चाहिँ आफ्नो अवधारणा के हो, कानुन कसले कति प्रयोग गर्ने भन्ने लाग्छ।
त्यसैगरी सम्मेलनमा सहभागी रहेका सहरी विकास मन्त्रालयका सहसचिव नवराज प्याकुरेलले स्मार्ट सिटी बनाउने कुरामा सङ्घले कानुन निर्माण गरेर अघि बढेको बताउँदै प्रदेश सरकार र स्थानीय सरकारले त्यसको अपनत्व लिन सक्नुपर्ने बताए। सरकारले मात्रै नभएर विकास निर्माणको काममा नागरिकले समेत सहयोग गर्नुपर्ने उनले बताए। उनले स्थानीय सरकार र नागरिकहरू स्मार्ट सिटी निर्माणका लागि बढी जिम्मेवार रहेको जिकिर गरे।
यो पोलिसी मापदण्डहरू जे जे भन्छौँ हामी, त्यो सबै अमूर्त चिज हो क्या, यो मूर्त होइन, यो कता ब्याकग्राउन्डमा राख्ने हो। सबभन्दा ठुलो चिज भनेको चाहिँ एटिच्युड अफ the actors, एक्टरको एटिच्युडमा भर पर्छ। तपाईँको नेपालमा संविधानमा छ, ऐनमा छ, पोलिसीमा छ, प्रोग्रामहरूमा छ, अहिले नभई रिभाइज हुन्छ, पुराना छन् धेरै, प्राचीन स्मारकदेखि नै हाम्रा कुराहरू धेरै आइरहेछन् र त्यो चिज चाहिँ एक्टरमा डिपेन्ड हुने हो पहिला।
सरकारले निजगढ, पालुङटार र लुम्बिनी नगरपालिकाभित्रका सहरी क्षेत्रलाई स्मार्ट सिटी बनाउने विगतमा घोषणा गरेको थियो। तर कतै बस्ती पातलो हुँदा समस्या देखियो भने कतै बनेको बस्तीमा मापदण्ड लागू गर्न समस्या भयो। त्यसैगरी नेपालको सबै क्षेत्रको भूबनोट एकै प्रकृतिको छैन। त्यसैले ठाउँ र स्थान सुहाउँदो स्मार्ट सिटी बनाउने योजना बनाएर अघि बढ्नुपर्ने छलफलमा सहभागीहरूको भनाइ छ। आइतबारदेखि सुरु भएको स्मार्ट सहरी योजना र विकास नीतिहरूदेखि अभ्यास सम्बन्धी सम्मेलन सोमबारसम्म सञ्चालन हुनेछ। सम्मेलनबाट निस्कने निष्कर्ष सरकारलाई बुझाइने बताइएको छ।
सहर अहिले नगरपालिकाहरू चाहिँ व्यवस्थित हिसाबले चाहिँ विकास नभइसकेको, अझै पनि त्यहाँ चाहिँ विद्यमान अवस्था चाहिँ कस्तो छ भने रुरल क्यारेक्टरिस्टिक रहेको अवस्था छ र इन्फ्रास्ट्रक्चरहरू पुगेको छैन, केहीमा पुगेको छ, केहीमा पुगेको छैन। अब चाहिँ त्यो चाहिँ एउटा त्यसलाई चाहिँ त्यस्ता चुनौतीहरूलाई अब हामीले चाहिँ एउटा चाहिँ अपर्च्युनिटीको रूपमा चाहिँ यसबाट चाहिँ हामीले कसरी अगाडि बढाउँछ, व्यवस्थित सहरीकरण गर्न सकिन्छ भनेर हामी आजको 2 दिनको छलफल जुन गर्छौँ त्यसले चाहिँ एउटा केही निचोडहरू चाहिँ नीति निर्माताहरूलाई चाहिँ पोलिसी इम्प्लिमेन्टरहरूलाई चाहिँ यसले चाहिँ हेल्प गर्छ भन्ने मलाई लाग्छ।
नेपालमा पटक पटक स्मार्ट सिटीको विषयमा बहस हुने गरेको छ। तर स्मार्ट सिटी निर्माणका लागि राज्यका तीन संरचना सङ्घ, प्रदेश र स्थानीय पालिकाले के के काम गर्ने भन्ने विषयमा नीति नै बनेर कार्यान्वयनको चरणमा रहेको छ। तर व्यवस्थित रूपमा कानुनको कार्यान्वयन हुन नसक्दा अर्थात् कार्यान्वयनका लागि सम्बन्धित निकायले चासो नदिँदा सहरहरू अव्यवस्थित बन्दै गइरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ।
घना बस्तीको बीचमा रहेको नेपाल आयल निगमको सुदूरपश्चिम प्रादेशिक डिपो तत्काल स्थानान्तरणको माग गर्दै स्थानीयले दबावमूलक कार्यक्रम आयोजनाको तयारी गरेका छन्। धनगढी उपमहानगरपालिका 3 चटकपुर स्थित डिपो स्थानान्तरणका लागि 2 वर्षदेखि काम भइरहेको भनिए पनि हालसम्म कुनै परिणाम नदेखिएपछि स्थानीयले आन्दोलनको तयारी थालेका हुन्। कैलालीबाट टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।
कोइलालीको धनगढी उपमहानगरपालिका 3 चटकपुरको शुभकामना टोलमा 87वटा घरधुरी छन्। ती घरमा 350 भन्दा बढी मानिसको बसोबास रहेको छ। त्यही घनाबस्तीको बीचमा नेपाल आयल निगमको सुदूरपश्चिम प्रादेशिक डिपो छ। टोल विकास संस्थाको अगुवाईमा डिपो स्थानान्तरणको प्रक्रिया तत्काल अघि बढाउन उनीहरूले अर्को सातादेखि चरणबद्ध रूपमा दबाब दिने तयारी गरेका छन्। डिपोसँगै जोडिएको शुभकामना टोलका बासिन्दाले घनाबस्ती बीचमा रहेको डिपोका कारण सुरक्षा संवेदनशीलता बढेको बताएका छन्। तत्काल डिपो सार्न निगम व्यवस्थापन गम्भीर हुनुपर्ने उनीहरूको भनाइ छ।
सतर्कता अपनाउनु पर्यो भनेर मान्छेहरू त्यति बेलै भाग्ने अवस्थामा लगभग पुगिसकेका थिए। त्यो अवस्था एकदम जोखिम छ। यसका लागि सम्बन्धित निकायले छिटोभन्दा छिटो यो डिपोलाई सारेर यो बस्तीको बिचबाट हटाउन अहिलेको एउटा आवश्यकता हो। किनभने यसले भोलि अप्रिय घटना घटिसकेपछिको सजगता अपनाएर छैन, अहिले नै यसलाई एकदम यसलाई स्थानान्तरण गरेर यसलाई कसरी हुन्छ यसलाई गर्नुपर्छ। बस्ती एकदम जोखिम छ।
2 वर्ष अघिदेखि नै डिपो स्थानान्तरणको प्रक्रिया अघि बढेको भनिएको थियो, तर अहिलेसम्म परिणाम आएको छैन। घरै अगाडि रहेको निगमको डिपोमा जुनसुकै बेला भवितव्य घटनाहरू हुन सक्ने र त्यसबाट ठूलो मानवीय र भौतिक क्षति बेहोर्नुपर्ने स्थानीयलाई त्रासदी छ।
एकदम जोखिम छ, लास्टै जोखिम छ। हामी वडा अध्यक्षलाई, यहाँका अब भनौँ न मन्त्रीज्यूलाई सबैले हामीले पहिले भनिसक्यो, उठा हो। वडा अध्यक्षलाई त हामीले दुई तिनचोटि भनिसक्यो, टोलवासी सबैले भनिसकेको छ। अनि त्यही पनि अझै पनि जहाँ यसलाई यहाँबाट अलि हटाउनु पाए हुन्थ्यो, धेरै हामीलाई सहज हुन्थ्यो। यो एकदम जोखिम छ, हामी जोखिममा छौँ। हजुरको धनगढीमा यो हामी भन्दा सबभन्दा हामी छौँ, 3 नम्बर वडा छ, 3 नम्बर सुबान टोल छ, त्यसभन्दा सुबान टोलभन्दा पनि यो धनगढी पुरै छ।
पेट्रोलियम पदार्थ भण्डारण गरिएका ठूल्ठूला ट्याङ्क नजिकै भएको र डिपोबाट इन्धन लोड अनलोड भइरहँदा घरमा आगो बाल्न पनि डराउनु पर्ने अवस्था रहेको स्थानीयको गुनासो छ। धनगढी अत्तरिया सडक खण्डमा रहेको डिपो अगाडिबाट दैनिक हजारौं सवारी साधन गुड्छन्। स्थानीय र सरकारवालाको दबावपछि निगमले यसअघि नै धनगढीको डिपो स्थानान्तरण गर्ने योजना बनाएको थियो। नेपाल सरकारको स्वामित्वमा रहेको राष्ट्रिय आवास कम्पनीले कञ्चनपुरको पुनर्वास नगरपालिका 3 र 5 मा रहेको 22 बिघा जग्गा निगमलाई बिक्री गर्ने प्रस्ताव अघि बढाए पनि जग्गा खरिद अघि बढ्न सकेन। अहिलेसम्म पनि उपयुक्त जग्गा नै प्राप्ति हुन सकेको छैन।
हाम्रो डिपो चाहिँ धनगढीको डिपो चाहिँ अब स्पेस चाहिँ कम भएको कुरा चाहिँ अवश्य हो होइन। अब स्पेस कम भयो। पहिला चाहिँ अब 2037 सालमा स्थापना भएको, स्थापना हुँदाको कालमा त अब यसको वरिपरि बस्तीहरू पनि थिएनन् होला होइन। अब पछि बस्ती चाहिँ बिस्तारै बढ्दै जाँदाखेरि अलिकति चाहिँ अब घना सहरको बिचमा भयो भन्ने कुरा चाहिँ अब यथार्थ नै हो। त्यही भएर चाहिँ अब यो जग्गा प्राप्ति गरेर चाहिँ डिपो स्थानान्तरण गर्ने भन्ने कुरा चाहिँ अहिलेदेखि होइन, यो विगत 4-5 वर्षदेखि नै यहाँ प्र्याक्टिस हुँदै आएको हो। तर अहिलेसम्म चाहिँ अब जग्गा प्राप्तिको काम चाहिँ पूर्ण रूपमा भइसकेको अवस्था चाहिँ छैन।
सरकारले हरेक प्रदेशमा कम्तीमा 90 दिनको माग धान्न सक्ने पेट्रोलियम भण्डारण गृह निर्माण गर्ने योजना बनाएको छ। सोही अनुसार सबै प्रदेशमा भण्डारण क्षमता अभिवृद्धिका काम अघि बढेका छन्। अहिलेको भण्डारण क्षमताले सुदूरपश्चिम प्रदेशको एक साताको माग पनि धान्न नसक्ने बताइएको छ। 1 बिघा 8 कट्ठामा फैलिएको उक्त डिपोमा अहिले डिजेल भण्डारणका लागि 760 किलोलिटरका दुईवटा भर्टिकल ट्याङ्क र 70 किलोलिटरको भूमिगत ट्याङ्क तथा पेट्रोल भण्डारणका लागि 760 किलोलिटरको एक भर्टिकल ट्याङ्क र 70 किलोलिटरको भूमिगत ट्याङ्क सहितको संरचना छन्। धनगढी डिपोले सुदूरपश्चिम प्रदेशका कैलाली, कञ्चनपुर, डडेलधुरा, बैतडी, दार्चुला, बझाङ, डोटी, अछाम र बाजुरा जिल्लामा पेट्रोलियम पदार्थ आपूर्ति गर्दै आएको छ। विक्रम सम्वत 2037मा स्थापना भएको सो डिपो अन्य प्रादेशिक डिपोको तुलनामा कम क्षेत्रफलमा सञ्चालनमा रहेको छ। प्रदेशमा नै पेट्रोलियम भण्डारण डिपोले सहज भए पनि बस्ती नजिकैको डिपो स्थानान्तरण नहुँदा स्थानीयलाई भने जोखिम बढाएको छ। न्यूज 24 टेलिभिजनका लागि कोइलालीबाट क्यामेरामा रवि भुलका साथ टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।
बिचौलियाको ट्याग लागेका दीपक भट्ट र उनको समूहले फैलाएको साम्राज्यमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। अस्वाभाविक कारोबार मात्र नभई सम्पत्ति शुद्धिकरणमा समेत खप्पिस भट्ट समूहले फैलाएको व्यापारिक साम्राज्यमाथि चलिरहेको राजनीतिक संरक्षणको मुकुण्डो अब खुल्ने स्थिति बन्ला त? आर्थिक अपराधको साम्राज्य नै खडा गरेको आरोप खेप्ने गरेको भट्ट समूहमाथिको यस्तो आरोपमा चलिरहेको अनुसन्धानले समेत आशा पलाएको छ।
प्रस्तुत छ यही विषयमा टिभी जर्नलिस्ट टङ्ककला तिमल सेनाले तयार पारेको यो विशेष रिपोर्ट।
आर्थिक अपराधको ग्राफ नेपालमा डरलाग्दो बनिरहेको छ। फरक फरक पात्र, फरक फरक दल र सेटिङको फलामे जालो नेपालमा सतही रूपमा देखिँदै आएका छन्। यी मध्येका एक प्रमुख पात्र भनी चर्चा हुने गर्छ दीपक भट्टको। राजनैतिक दल र सरकारमा रहनेहरूकै अघोषित संरक्षणमा रमाउने गरेका दीपक भट्टलाई खुङखार बिचौलिया भनी खुलेआम भन्ने गरिन्छ। यिनै दीपक सरकार निर्माणदेखि मन्त्री कसलाई बनाउने भन्ने सम्मको हैसियत राख्थे। तत्कालीन नेकपाको एकतादेखि हरेक पटक अर्थमन्त्री नियुक्तिमा समेत चलखेल सहजै गर्न सक्ने भट्टकै जोडबलमा नेपाल धितोपत्र बोर्डको अध्यक्षमा सन्तोष नारायण श्रेष्ठ नियुक्त भएका थिए। तर श्रेष्ठ यति बेला कार्यकक्षमै छिर्न नसक्ने स्थिति बनिरहेको छ। धितोपत्र बोर्डले नियमनकारी भूमिका निर्वाह गर्न नसकेको भन्दै धितोपत्र निष्कासनमा समेत सेटिङ चल्ने गरेको बताइन्छ। ऊर्जा उत्पादकहरूले त बोर्डले कमिसन मागेको आरोप लगाउँदै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि नै दबाब बढाएका थिए। यस्तो परिस्थिति चल्दै गरेकै बेला ओली सरकार ढल्यो। त्यो बेलाका अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई नै बिचौलिया भट्टले चलाउने गरेको आरोप लागिरहेको थियो। तर सरकार ढलेपछि स्थिति फेरियो। अब अहिले फेरि भट्ट समूह अन्तरिम सरकारलाई समेत प्रभावमा राखेर आफ्नो साम्राज्यमाथि राज्यको अनुसन्धान रोक्न लागि परेको बताइन्छ। सम्पत्ति शुद्धिकरणमा समेत माहिर भट्टले र उनका व्यावसायिक साझेदारहरू सुलभ अग्रवालमाथि अनुसन्धान चलिरहँदा प्रभाव पार्न खोजिरहेको बताइन्छ। भट्टको खातामा अस्वाभाविक रकम आएको भन्दै अनुसन्धान जारी भएपछि यसबारेका विभिन्न तथ्यहरू सार्वजनिक हुन थालेका छन्, जसमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले दीपक भट्ट तथा सुलभ अग्रवाल समूहले गैरकानुनी रूपमा आर्जन गरेको भनिएको अकुत सम्पत्तिका बारेमा छानबिन गर्न संयुक्त अनुसन्धान टोली गठनको गृह कार्य थालेको छ। भट्ट समूहले धेरै किसिमका नीतिगत भ्रष्टाचारबाट सम्पत्ति आर्जन गरेको हुन सक्ने देखिएको आशंकामा विभागको नेतृत्वमा संयुक्त अनुसन्धान टोली गठनको गृह कार्य अघि बढाएको बताइएको छ। भट्ट समूह विरुद्ध एक वर्ष अघि नै विभागमा उजुरी परेको भए तापनि तत्कालीन सरकारका उच्च अधिकारीहरूको दबावमा विभागले छानबिन गर्न सकेको थिएन। अहिले भट्ट समूह विरुद्ध जेएनजी अलायन्सले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, प्रधानमन्त्री सुशीला कार्की, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, अर्थ मन्त्रालय, गृह मन्त्रालय, नेपाल प्रहरी लगायतका निकायहरूमा उजुरी दिएपछि विभागले संयुक्त अनुसन्धान टोली गठन गरी उच्च प्राथमिकताका साथ सो समूहको सम्पत्तिमाथि छानबिन गर्ने गृह कार्य अघि बढाएको हो। कमजोर राजनैतिक अवस्थाको फाइदा उठाउँदै नीतिगत भ्रष्टाचारमा लागेको आरोपपछि सरकारले अनुसन्धान गरिरहेको छ। उसो त भट्टले ललितपुरमा 16 रोपनीमा भव्य दरबार निर्माण गरेकोदेखि काठमाडौँ उपत्यकामा मात्रै 1600 रोपनी जग्गा राखेको दाबी गर्ने गरिन्छ। यसरी आर्थिक अपराधको साम्राज्य फैलाउने काममा सक्रिय भट्ट समूहमाथि अन्तर्राष्ट्रिय स्तरको अनुसन्धान समेत गर्नुपर्ने सुरक्षा निकायले बताउने गरेको छ। नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेका बेला यस्ता समूह र व्यक्तिले गर्ने आर्थिक अपराधले पनि स्थिति बिग्रनमा मद्दत पुगेको बताइन्छ। यता भट्ट र अग्रवाल लगायतको समूहले नेपालको सुरक्षा निकायको बन्दोबस्तीका सामग्री तथा हतियार आपूर्ति, जलस्रोत क्षेत्र, बीमा क्षेत्र तथा वित्तीय क्षेत्र लगायत राज्यका सबै संरचना र निकायमा सेटिङ मार्फत नीतिगत भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गर्ने गरेको आरोप लाग्ने गरेको छ। यस्तै हिमालयन रिइन्सुरेन्स कम्पनी स्थापना गरेपछि अहिले भट्ट समूहले आफन्त र भ्रातृ कम्पनीहरू मार्फत नेपाल पुनर्बिमा कम्पनी लिमिटेडको पनि बहुमत सेयर जम्मा गरिसकेको छ। भट्ट एक्लैसँग मात्र पनि उक्त पुनर्बिमा कम्पनीको 17,21,000 किता छ। अहिलेको बजार मूल्य अनुसार भट्टसँग रहेको उक्त सेयरको बजार मूल्य 2 अर्ब 40 करोड रुपैयाँ हुन आउँछ। नेपाल पुनर्बिमा कम्पनी लिमिटेड नेपालको एक मात्र सरकारी बीमा कम्पनी हो। यसको अध्यक्षमा रहेका सुरेन्द्र पौडेल र प्रमुख कार्यकारी सुरेन्द्र थापा दुवैजना भट्टको सहयोगी र विश्वासपात्र रहेको बताइएको छ। अन्तरिम सरकारलाई प्रभावमा पार्ने षड्यन्त्र। भट्ट समूहले अन्तरिम सरकारलाई समेत प्रभावमा पारेर सम्पत्ति शुद्धिकरणबाट उन्मुक्ति लिन खोजेको बताइन्छ।
पूर्व न्यायाधीश, पूर्व प्रशासक र केही चर्चित बिचौलिया परिचालन गरेर अन्तरिम सरकारलाई प्रभावमा पार्ने प्रयास चलिरहेको र वार्ता संवाद समेत अघि बढेको भट्ट र अग्रवालले भन्ने गरेको बताइन्छ। कंग्रेस, एमाले, माओवादी केन्द्रदेखि अन्य राजनीतिक दल, शीर्ष नेता र समूहलाई सहजै प्रभावमा पारेको भट्ट समूहले अन्तरिम सरकारलाई समेत प्रभावमा पार्न पूर्व न्यायाधीशको सहारामा पुगेको र वचन पाएपछि निर्धक्क हुने भन्दै अघि बढेको बताइन्छ। तर अन्तरिम सरकारले कसरी यो समूहसँगको कारबाहीलाई अघि बढाउँछ भन्ने विषय हेर्न बाँकी छ।
अब बिजनेस न्युज। दोलखामा अविरल वर्षाले खेतीबाली नष्ट गरिदिँदा किसानहरू गम्भीर समस्यामा परेका छन्। बेमौसमी वर्षाले खेतीबाली नष्ट गरेपछि किसानले वर्षभरका लागि राखिने अन्न अपुग हुने र खान पुर्याउने समस्या देखिने भएको छ। धान कोदो भित्र्याउने बेलामा परेको लगातारको वर्षाले बाली कुहिन थालेको छ। एक रिपोर्ट।
यी हुन् रत्नकुमारी श्रेष्ठ। रत्नका आँखाभरि आँसु टिलपिल छ। धानलाई आकाशको वर्षाले निथ्रुक्क भिजाए झैँ रत्नका आँखा आँसुले भिजेका छन्। पीडाले भरिएका गहसहित धानका निनहरूबाट पानी झार्न व्यस्त रत्न। उनी मात्रै होइन, दोलखाका अधिकांश भागका किसानहरूको यति बेला रातको निन्द्रा हराएको छ, दिनको भोक हराएको छ। कार्तिक 12 गतेदेखि परेको अविरल वर्षाले खेतबारीमा भिजेका धान र कोदो कुहिन थालेपछि किसानको निन्द्रा भोक सबै हराएको हो। धान काट्ने, सुकाउने र भित्र्याउने बेलामै पानी परेपछि किसानहरूमाथि चट्याङ नै बज्रे झैँ भएको छ। धान मात्रै होइन, कोदो पनि बाला टिप्न नसक्ने गरी ढलेका छन्। भिजेको निनबाट निस्कने चामल पनि गतिलो नहुने किसानहरूको गुनासो छ। दोलखा बैतेश्वर 8 की किसान रत्नकुमारी श्रेष्ठका छोरीहरू सहरमा बस्छन्। बुढो शरीरले धसिएर गरेको खेती पनि यस्तो भयो, अब के खाएर बस्नु भन्दै आँखाभरि आँसुसहित पीडा पोख्छिन्।
सबै गइहाल्यो। अब दुःख गरी लगाएको थियौँ, रातको निन्ना दिनको भोक भइसक्छ, छैन केही, सबै नष्ट भइहाल्यो। दुःख गरी लगाएको थियौँ, लाउने बेलामा खडेरी परेर कतै कतै भयो, अहिले उठाउने बेलामा यस्तो झरी परेर सब डुबन्त भइरहेछ। अब खै के गर्ने होला कि यस्तो भयो।
दोलखाका अधिकांश भेगमा धान खेती हुने गर्दछ। धान खेती नहुने स्थानमा भने कोदो खेती हुने गर्दछ। तर बाली भित्र्याउने मुखमा आएको चक्रपाती वर्षाले कोदो धान दुवैलाई नै क्षति पुर्याएको छ। बैतेश्वर 8 की अर्की किसान जानुका श्रेष्ठको पीडा पनि उही छ। दिनरात मेहनत गरेर खेती गरे पनि खेतीबाट कहिले उँभो लाग्न नसकिएको गुनासो पोख्छिन् जानुका। अधियाको खेती हो, साहुलाई कति बुझाउने कति आफू खाने भन्ने चिन्तामा छिन् उनी।
खेती कमाइ लाए कहीँबाट उँभो लाग्नु छैन, केही छैन। बाली नाली भिजेर पानी नै पानी छ खेतको निनमा हेरे सबै पानी कोदो लडेर त्यस्तै खेती कमाइ लायो, अर्काको खेतबारी कमायो, कति आफू खानु कति अर्कालाई दिनु, लडेर एउटा केही छैन। कोदो पल्टाउँदा पल्टाउँदा हैरान, धान सब लडिरहेछ।
त्यस्तै भीमेश्वर 2 का किसान पूर्ण श्रेष्ठ गरिबलाई जताबाट पनि मार पर्ने गरेको गुनासो गर्छन्। सहकारी र साहुबाट ऋण लिएर खेती गरेको थिएँ, अब यस्तो भयो, त्यो ऋण म कसरी तिर्ने भन्दै सरकारसँग सहयोगको याचना गर्छन् पूर्ण।
अब काटेको धान पनि खेरो भयो, अब कहिले कुहिएरै जाने भयो, किसान मर्का पर्यो। अब यसै मर्ने त्यसैमा नि गरिब मऱ्यो। अब यो सरकारले हेऱ्यो भने अलिअलि खाजा खर्च हेऱ्यो भने ठिकै छ, नहेऱ्यो भने भुसुक्कै। यो धान अब खान पाउन पाउने, अब फेरि थप्छ पानी, थप्यो भने काम छैन।
अविरल वर्षाका कारण दोलखामा मात्र होइन, देशका अन्य जिल्लाका किसान पनि ठूला समस्यामा परेका छन्। धान कोदो जस्ता प्रमुख अन्नबालीमा भएको क्षतिले किसानको वर्षभरिको पसिना माटोमा परिणत भएको छ। अब उनीहरूको पीडामा मलम लगाउने जिम्मेवारी तिनै तहका सरकारले लिन जरुरी छ। अविरल वर्षाले खेतका बाली मात्र होइन, किसानको मन पनि भिजाएको छ। किसानले मौसम पूर्वानुमानको पनि सूचना राख्न जरुरी छ, जसले गर्दा यस्ता प्राकृतिक विपदहरूबाट केही हदसम्म बच्न सकिने विज्ञहरू बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This is the world's #1 best men's shampoo. All new Clear Men.
नेपाली पुरुष राष्ट्रिय क्रिकेट टोलीले युएईमा एक दिवसीय श्रृङ्खला खेलिरहेको छ। नेपाल, अमेरिका र युएई सम्मिलित श्रृङ्खलामा नेपाली टोलीले लगातार तेस्रो हार बेहोरिसकेको छ। समान हैसियत भएका प्रतिस्पर्धी टोलीसँग खेलाडी चम्किन सकिरहेका छैनन्। नेपालको बलिङ र ब्याटिङ दुवै कमजोर बनेको देखिन्छ। आशा गरिएका खेलाडी चल्न सकेका छैनन्। यसले नेपालको लिग 2 मान्यतादेखि विश्वकप पुग्ने उद्देश्यमै ठूलो प्रश्न चिन्ह खडा गरेको छ। एक रिपोर्ट।
नेपाली पुरुष राष्ट्रिय क्रिकेट टोली पछिल्ला केही दिन यता खासै लयमा देखिँदैन। युएमा एक दिवसीय श्रृङ्खला खेलिरहँदा नेपाल, अमेरिका र युए सम्मिलित श्रृङ्खलामा नेपाली टोली लगातार तेस्रो हार बेहोरिसकेको छ। नेपालको ह्याट्रिक हारले समर्थक निराश छन्। नेपाल, अमेरिका र युए सम्मिलित श्रृङ्खलामा नेपाली खेलाडीले बलिङ र ब्याटिङ दुवैमा जादु देखाउन सकिरहेका छैनन्। टी20मा ठिकठाक रहेको नेपाल एक दिवसीयमा लय समात्न सकेको छैन। यसले नेपालको लिग 2 मान्यतादेखि विश्वकप पुग्ने उद्देश्यमै चिन्ता जन्माइदिएको छ। तेस्रो पटक टी20 विश्वकपमा स्थान सुरक्षित गरेको नेपाली राष्ट्रिय क्रिकेट टोली एक दिवसीय विश्वकप खेल्न चाहन्छ। तर सन् 2027मा हुने एक दिवसीय विश्वकप खेल्ने लक्ष्य राखेको नेपाली टोलीको प्रदर्शनले भने चिन्ताको अवस्था सिर्जना भइरहेको छ। अब नेपालले श्रृङ्खलाको अन्तिम खेलमा बुधबार युएईसँग खेल्दैछ। आगामी खेलबारे अनुमान गर्नु पहिले यस पहिलेका पराजयलाई सूक्ष्म विश्लेषण गर्दा कस्तो देखिन्छ त अवस्था? पहिलो खेलमा नेपालले अमेरिकासँग 106 रनको फराकिलो हार बेहोर्न पुग्यो। 262 रनको लक्ष्य पन्छ्याएको नेपाल 39 ओभर 1 बलमा अल आउट भयो। यो नतिजाले नेपाल ब्याटिङमा चुकेको प्रश्न देखिन्छ। दोस्रो खेलमा नेपाल युएईसँग 5 विकेटको हार बेहोर्न पुग्यो। 300 बलमा नेपालले 233 रनको लक्ष्य दिँदा युएले 43 ओभर 3 बलमा भेट्टाउँदै खेल आफ्नो पक्षमा पार्यो। यस खेलमा नेपाल बलिङमा चुकेको स्पष्ट छ। तेस्रो खेलमा नेपाल अमेरिकासँग 4 विकेटले पराजित भयो। 271 रनको प्रतिस्पर्धात्मक लक्ष्य अमेरिकाले 49 ओभरमा पूरा गर्दै खेल जित्यो। यहाँ पनि नेपाली बलरले जादु देखाउन सकेनन्। तीन खेलको नतिजाले केही स्पष्ट पार्छ भने नेपाली क्रिकेट खेलाडीलाई टी20 बाहेकका एकदिवसीय र टेस्ट फर्म्याटमा अनुभव कम भएको छ। खेलाडीको प्रदर्शन नै निहाल्ने हो भने चौका छक्का र विकेटका लागि खेलेको देखिन्छ। टी20 खेल्ने बानीले एकदिवसीय फर्म्याटमा खेल्न हतार मानसिकता खेलाडीमा हाबी भएको स्पष्ट छ। एक दिवसीयमा 50 ओभर अर्थात् 300 बल खेल्नुपर्ने हुन्छ। नेपाली क्रिकेट टोली घरेलुदेखि अन्तर्राष्ट्रियसम्म टी20 फर्म्याटमै व्यस्त भएको पाइन्छ। लिग 2 का खेल बाहेक बाँकी समय नेपाली टोलीले विश्वभरको खेलमै केन्द्रित हुने गरेको छ। यो प्रमुख समस्यामूलक कारण हो। नेपाल क्रिकेट संघ क्यानले टी20 जस्तै एक दिवसीय र टेस्ट फर्म्याटका कार्यक्रमहरूलाई बढावा दिनुपर्ने देखिन्छ। घरेलु क्रिकेटमा एनपिएलदेखि प्रधानमन्त्री कपसम्म टी20 ढाँचामै खेल हुँदा मानसिक रूपमा पनि नेपाली खेलाडी ठूला पारीका खेल खेल्न नसकेका हुन्। त्यसैले पनि क्यानले लामो फर्म्याटतर्फ ध्यान दिन आवश्यक देखिन्छ। नेपाली क्रिकेटको सर्वोच्च निकाय क्यानले ग्रासरुटदेखि राष्ट्रियसम्म ठूला फर्म्याटका प्रतियोगितामा जोड दिनुपर्ने हुन्छ। जस्तो कि क्यानले रातो बल र सेतो जर्सीमा जय ट्रफीलाई अगाडि सारेको छ, तर औपचारिकता निभाउने प्रतियोगिता मात्रै बनेको छ। यसलाई अझ व्यापक र फराकिलो बनाउन सके नेपाली खेलाडीमा एकदिवसीय र टेस्ट खेल्ने मानसिकता बटुल्न सकिन्छ। अर्कोतर्फ वडादेखि पालिका र जिल्ला हुँदै केन्द्रसम्मको क्रिकेट संरचनालाई 50 ओभरको बनाउन सके राम्रो हुन्छ, किनकि सानै उमेरदेखि 50 ओभर वा त्योभन्दा माथिको ओभर खेल्ने बानी खेलाडीमा बसाउँदा अन्तर्राष्ट्रिय प्रतियोगितामा राम्रो नतिजा निकाल्न सक्छन्। क्यानले एउटै राष्ट्रिय टोलीलाई महत्त्व दिइरहेको छ। टी20 खेल्ने खेलाडी पनि उही र एकदिवसीयमा पनि उही। यसमा क्यानको विशेष ध्यान जानुपर्ने देखिन्छ। टी20 र एकदिवसीय खेल्ने छुट्टा छुट्टै टोली बनाउने र मिश्रित टोली बनाउन सके नतिजा राम्रो आउन सक्छ। जस्तो कि विश्व क्रिकेटको पावर हाउस राष्ट्र भारतले सूर्यकुमार यादवको कप्तानीमा टी20 र शुभमन गिलको कप्तानीमा एकदिवसीय टोली घोषणा गर्छ, जहाँ आंशिक बाहेक प्राय खेलाडी फेरबदल हुन्छन्। उसो त क्यानले नेपाल ए टोली पनि घोषणा नगरेको होइन। यसलाई थप व्यावहारिक रूपमा अगाडि बढाउनु पर्ने देखिन्छ। अघिल्लो पटक 12 खेलमा 11 खेल जितेर लिग 2 मान्यता जोगाएको नेपाली टोलीमा 8 भने छ, तर संयमित हुनुपर्ने देखिन्छ। यसपटक नेपालले 19 खेल खेलिसक्दा 17 खेल खेल्न बाँकी छ। अङ्क तालिकामा 12 अङ्क जोडेर पुछारको 7औं स्थानमा रहेको नेपालको यात्रा कठिन बनिरहेको त छ नै। 12 खेलमा हार र 5 खेलमा जित हात पारेको नेपालले बाँकी खेलमा चमत्कारिक प्रदर्शन गर्नुपर्ने पनि छ। 34 अङ्कसहित लिग 2 अङ्क तालिकाको शीर्ष स्थानमा अमेरिका रहेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनय विक्रम भण्डारी, काठमाडौँ।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। बिचौलिया दीपक भट्ट र सुलभ अग्रवालमाथि सम्पत्ति शुद्धिकरणदेखि विभिन्न विषयमा अनुसन्धान जारी। अन्तरिम सरकारलाई प्रभावमा पार्ने प्रयासमा भट्टको चलखेल। काठमाडौँमा मात्रै 1600 रोपनी जग्गा रहेको दावी। तितर बितर बनेका राजनीतिक दलहरू विभाजनदेखि एकताको प्रयासमा जुटे। ठूला भनिएका दलहरूमै रोकिएन भाँडभैलो। वैकल्पिक शक्तिको अपेक्षादेखि हर्कले पाए दल दर्ताको प्रमाणपत्र।
सबैभन्दा पहिला त यो देशमा काम गर्नुपर्छ, उत्पादन बढाउनुपर्छ। हामी सबै बेरोजगार छौँ प्राय, होइन।
स्मार्ट सिटी निर्माणमा बनाइएको कानुन नै झन्झटिलो रहेको टिप्पणी। कानुन बाजिँदा सहरी विकासमै समस्या। स्थानीय सरकार र नागरिक नै जिम्मेवार बन्नुपर्नेमा जोड।
नीति निर्माताहरूलाई चाहिँ पोलिसी इम्प्लिमेन्टरहरूलाई चाहिँ गर्छ भन्ने मलाई लाग्छ।
नेपाल आयल निगम सुदूरपश्चिम प्रादेशिक डिपो तत्काल स्थानान्तरण गर्न स्थानीयको माग। खनाबस्तीमा रहेको डिपोका कारण सुरक्षा चुनौती, जग्गा प्राप्तिमै समस्याले सार्न नसकिएको दावी।
अहिले चाहिँ यसलाई एकदम स्थानान्तरण गरेर यसलाई गर्नुपर्छ। बस्ती एकदम जोखिम छ।
र बलिङ र ब्याटिङ नचल्दा एक दिवसीय क्रिकेटमा रोकिएन नेपालको पराजय यात्रा। हारको कारण अनुभवको कमी रहेको संकेत। टेस्ट फर्म्याटमा लामा खेलमा अभ्यस्त बनाइनुपर्ने सुझाव। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।